हेलो साथीहरू, आज हामीले चाहिँ नर्टन्स थ्योरम चाहिँ पढ्न गइरहेको छौँ। सो नर्टन थ्योरम्समा के भनेछ भनेदेखि according to Norton's theorem, any linear bilateral network irrespective of its complexity can be reduced into the Norton's equivalent circuit having a Norton short circuit current, जसलाई हामी आइएनले रिप्रेजेन्ट गर्छौँ, in parallel with the Norton equivalent resistance, जसलाई चाहिँ हामी आरएनले चाहिँ भन्छौँ, in with a load resistance RL भनेर हामी भन्न सक्छौँ। हामी यसमा के बुझ्यौँ भनेदेखि, के बुझ्न सक्छौँ भनेदेखि जुन हाम्रो नर्टन्स करेन्ट रहेको छ, सर्ट सर्किट करेन्ट रहेको छ, जसलाई हामी आइएनले रिप्रेजेन्ट गर्छौँ, त्यो हाम्रो के छ भनेदेखि प्यारालाइल छ कोसँग भने चाहिँ आरएनसँग छ, आरएन भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्ससँग छ। फेरि हाम्रो यो के छ भनेदेखि फेरि एगेन चाहिँ प्यारालाइल के छ भनेदेखि लोड रेसिस्टेन्स आरएलले छ। अब यो कुरा हामीले फिगरमा हेर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो करेन्ट छ, Norton short circuit current जुन हाम्रो आइएन छ, त्यो हाम्रो के छ भनेदेखि इक्विभ्यालेन्ट रेसिस्टेन्स आरएलसँग हाम्रो के छ, यो दुइटा हेर्न सक्नुहुन्छ प्यारालाइल छ, प्यारालाइलमा छ। त्यसै गरी हाम्रो फेरि यो के छ भनेदेखि लोड रेसिस्टेन्ससँग हाम्रो फेरि के छ, एगेन हाम्रो के छ, प्यारालाइल छ। त्यही यहाँ कुरा लेखिएछ भनेदेखि के लेखेछ भनेदेखि equivalent circuit having a Norton's short circuit current IN in parallel with a Norton equivalent resistance, जसलाई हामी आरएन रिप्रेजेन्ट गर्छौँ, in parallel with load resistance. फेरि के छ भने प्यारालाइल छ कि लोड रेसिस्टेन्ससँग। सो यसको बारेमा मैले धेरै यो ल्याङ्ग्वेजको बारेमा मैले एक्सप्लेनेसन गरेन, किनभने हामीले चाहिँ इक्जाममा यो सोध्ने होइन, डाइरेक्ट हामीले योबाट चाहिँ प्रब्लम्सहरू चाहिँ सोधिरहेको हुन्छ। सो हामी यसको स्टेप डिटेली चाहिँ डिस्कस गर्छौँ र त्यसपछि एउटा प्रब्लम लिएर यो भिडियोलाई एन्ड गर्छौँ। सो अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ यहाँ आएको करेन्टलाई मैले चाहिँ आइएलले रिप्रेजेन्ट गर्यो भनेदेखि अब यो आइएल हामीले करेन्ट चाहिँ निकाल्नु पऱ्यो भनेदेखि हामी के गर्छौँ भनेदेखि आइएन इन्टु के गर्छौँ आरएन बाई के गर्छौँ भने आरएन प्लस के गर्छ आरएल गर्छौँ। सो हामी के गर्छौँ भने आइएन भनेको यो के हुने भयो, नर्टन सर्ट सर्किट करेन्ट हाम्रो आइएन हुने भयो, इन्टु हामी के गर्छौँ आरएन, आरएन भनेको के हो भनेदेखि नर्टन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको आरएन हुने भयो, बाई हामी के गर्छौँ भने Norton equivalent resistance RN plus हामी के गर्छौँ भनेदेखि लोड रेसिस्टेन्स, जुन हाम्रो यो लोड रेसिस्टेन्स छ, यो फर्मुला लगाएर हामी के गर्छौँ भने सजिलैसँग यहाँ आउने करेन्ट चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो नर्टन्स थ्योरमको प्रब्लम गर्नको लागि हामीले चाहिँ यो जुन हाम्रो यो नेटवर्क डायग्राम रहेको छ, यो नेटवर्क डायग्राम हामीले थाहा हुनुपर्छ है त। सो यसको डिफिनेसन नै यहाँ जुन हामी यहाँ लेखेको छौँ त्यो भनेको यो हाम्रो नेटवर्क डायग्राम जुन हामी बनाएको छौँ त्यही अन्तर्गत हाम्रो यो डिफिनेसन हुने भयो। सो यो डिफिनेसन साथसाथै हामीले चाहिँ यो नेटवर्क डायग्राम हामीलाई थाहा हुनुपर्ने भयो है त। सो प्रब्लम गर्नको लागि फाइनली हामीले के बुझ्यौँ भनेदेखि यो डायग्राम हामीलाई थाहा हुनु पर्यो। अब हामी के गरौँ भने सिम्पली स्टेपतिर जाउँ, हामी के स्टेप हामीले बुझ्नुपर्ने हुन्छ, त्यसपछि हामी के गर्छौँ भनेदेखि प्रब्लम सोल्भ गर्न सक्छौँ। जसरी हामीले चाहिँ के गरेको थियौँ भनेदेखि थेभेनिन्स थ्योरममा चाहिँ के स्टेपहरू फ्लो गरेर हामीले प्रब्लम सोल्भ गरेको थियौँ, त्यसरी नै यहाँ पनि हामी के गर्छौँ भने के स्टेपहरू फ्लो गरेर हामी के गर्छौँ प्रश्नलाई सोल्भ गर्छौँ। सो सुरुको स्टेपमा हामी के गर्छौँ भनेदेखि आइडेन्टिफाई गर्छौँ कि लोड रेसिस्टरलाई। सो हामी लोड रेसिस्टरलाई आइडेन्टिफाई गर्छौँ, जसलाई हामीले आरएल रिप्रेजेन्ट गर्छौँ। सो लोड रेसिस्टर हामी फाइन्ड आउट गर्छौँ, त्यसपछि के गर्छौँ भनेदेखि लोड रेसिस्टरलाई हामी के गर्छौँ रिप्लेस गर्छौँ। केले रिप्लेस गर्छौँ भने सर्ट सर्किटले रिप्लेस गर्छौँ। र त्यसपछि हामी के गर्छौँ भनेदेखि त्यो सर्किटमा चाहिँ फ्लो हुने करेन्टलाई हामी के गर्छौँ भने नर्टन्स करेन्ट आइएन छ भनेर हामी चाहिँ के गर्छौँ राख्छौँ है त। सुरुमा हामी के गर्छौँ आरएल चाहिँ आइडेन्टिफाई गर्छौँ लोड रेसिस्टेन्स आरएल। त्यसपछि के गर्छौँ replace with the short circuit branches, जुन हाम्रो आरएल छ त्यसलाई हामी के गर्छौँ रिप्लेस गर्छौँ सर्ट सर्किटले। The current flowing through this short circuit branches will be the Norton's current. अब त्यो सर्ट सर्किट जुन हामीले सर्ट सर्किट बनायो त्यहाँबाट फ्लो हुने करेन्टलाई हामी के गर्छौँ भनेदेखि नर्टन्स करेन्ट त्यहाँबाट आइएन फ्लो भइरहेछ भनेर हामी भन्छौँ। र त्यसपछि हामी यहाँ आइएन चाहिँ हामी फाइन्ड आउट गर्छौँ। अब आइएन फाइन्ड आउट गरेपछि फेरि हाम्रो जुन नेटवर्क डायग्राम दिएको हुन्छ त्यो नेटवर्क डायग्राममा फेरि हामी के गर्छौँ भनेदेखि आरएल जुन हाम्रो रहेछ लोड रेसिस्टर त्यसलाई हामी के गर्छौँ रिमुभ गर्छौँ। र त्यस नेटवर्कमा जति पनि इन्टरनल रेसिस्टेन्सहरू छ त्यसको एक्टिभ सोर्सेसको आधारमा हामी के गर्छौँ भने त्यसलाई सर्ट सर्किट गर्नु पऱ्यो कि ओपन सर्किट बनाउनु पऱ्यो के गराउनु पऱ्यो, त्यसको एक्टिभ इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ भने त्यसलाई रिप्लेस गर्छौँ एक्टिभ सोर्सेसहरूलाई। र त्यसपछि हामी के गर्छौँ भने जुन हाम्रो अब रिप्लेस गरेको भइसकेको छ त्यसपछि हामी के गर्छौँ भने जहाँ हाम्रो त्यो करेन्ट रहेको छ त्यो करेन्टको ठाउँमा हामी के गर्छौँ भने आरएन हामी लेख्छौँ। जसरी हामी थेभेनिन्स थ्योरममा गरेको थियौँ नि सेम त्यही यहाँ नि त्यही गर्नेछौँ। सो अब 5 स्टेपमा हामी के गर्छौँ भनेदेखि the equivalent resistance across the two open end will be the Norton's resistance. अब हामी के गर्छौँ भनेदेखि जुन हाम्रो यो आइएन थियो त्यो आइएन जहाँ लेखेको थियो नि त्यहाँ ठाउँमा हामी आरएन लेख्छौँ। र बाँकी हाम्रो जति पनि यो हाम्रो एक्टिभ सोर्सेसहरू रहेछ त्यो एक्टिभ सोर्सेसहरूलाई इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ भनेदेखि हटाउँछौँ, सर्ट सर्किट गर्नु पऱ्यो, ओपन सर्किट गर्नु पऱ्यो। र आरएल भनेको हाम्रो सुरुकै भइ नै हाल्यो, त्यो हामी रिप्लेस गर्छौँ। जहाँ हामी अघिको स्टेपमा यो आइएन लेखेको थियो त्यहाँ हामी अब ओपन सर्किट जस्तो बनाएर के लेख्छौँ भनेदेखि आरएन हाम्रो दुईवटा टर्मिनल छ जुन ओपन छ, यिनीहरू ओपन छ, त्यसलाई हामी आरएन लेख्छौँ र आरएन हामी फाइन्ड आउट गर्छौँ। आरएन फाइन्ड आउट गरिसक्यौँ, आरएल पनि फाइन्ड आउट गरिसक्यौँ र आइएन पनि हामी फाइन्ड आउट गरिसक्यौँ। अब हामी सिम्पली के गर्छौँ भनेदेखि डायग्राम चाहिँ जुन हाम्रो नर्टन्स इक्विभ्यालेन्ट सर्किटको डायग्राम रहेको छ, यो डायग्राम अघि हामी जुन पढेको यो डायग्राम, यो डायग्राम हामी के गर्छौँ भने सिम्पली चाहिँ ड्र गर्छौँ र ड्र गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भने यो फर्मुलामा हामी राख्छौँ। यो फर्मुलामा राखिसकेपछि हामी के गर्छौँ भने सिम्पली हामी के गर्छौँ भने करेन्ट चाहिँ कति चाहिँ त्यहाँबाट फ्लो भइरहेछ त्यो हामी आइडेन्टिफाई गर्न सकिहाल्छौँ है त। सो सुरुमा हामी के गर्छौँ भनेदेखि म फेरि भन्न गएँ, सुरुमा हामी लोड रेसिस्टेन्स आइडेन्टिफाई गर्छौँ, त्यसपछि लोड रेसिस्टेन्सलाई हटाएर हटाइदिन्छौँ त्यहाँबाट र त्यसलाई हामी सर्ट सर्किट बनाउँछौँ। सर्ट सर्किट बनाइसकेपछि त्यो सर्ट सर्किटबाट फ्लो हुने करेन्टलाई हामी आइएन मान्छौँ र आइएन हामी फाइन्ड आउट गर्छौँ। फेरि हाम्रो जुन नेटवर्क डायग्राम सुरुमा दिएको हुन्छ क्वेसनमा, त्यसमा हामी के गर्छौँ भने जुन हाम्रो लोड रेसिस्टेन्स छ त्यसलाई हामी रिप्लेस गर्छौँ र त्यसलाई हामी के गर्छौँ भनेदेखि रिप्लेस गरिसकेपछि त्यसको ठाउँमा हामी के गर्छौँ भने आरएन, त्यसको ठाउँमा हामी के गर्छौँ भनेदेखि आरएन हामी लेख्छौँ र आरएन लेखिसकेपछि हामी के गर्छौँ भने त्यसलाई दुईवटा टर्म ओपन इन जस्तो हामी बनाउँछौँ र त्यहाँ आरएन लेख्छौँ र त्यसपछि त्यो सर्किटमा जति पनि हाम्रो एक्टिभ सोर्सेसहरू रहेछ त्यसको इन्टरनल रेसिस्टेन्सको आधारमा त्यसलाई रिप्लेस गर्छौँ र त्यसपछि हामी के गर्छौँ आरएन फाइन्ड आउट गर्छौँ। सो हामी आरएन, आरएल र आइएन हामी फाइन्ड आउट गरिसकेपछि त्यसपछि हामी डायग्राम बनाउँछौँ। डायग्राम बनाइसकेपछि हामी यो फर्मुलामा राखिसकेपछि हाम्रो के आउँछ भनेदेखि यो करेन्ट आउँछ है त। सो अब यो मैले भनेको कुराहरू अब के के हो, एउटा प्रब्लम लिएर हामी यसलाई एकदम डिटेली बुझ्न सक्छौँ। मैले भनेको कुरा ठ्याक्कै त्यहाँ आउनतिर जान्छौँ है त। सो अब एउटा क्वेसन लेख्नतिर जाउँ। तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ के भन्छ भने apply Norton's theorem to calculate the current flowing through the 5 ohm resistor flowing through the network. तपाईँले हेर्न सक्नुहुन्छ 5 ओम रेसिस्टरबाट हाम्रो कति करेन्ट फ्लो भइरहेछ त्यो हामीले फाइन्ड आउट गर्नु भनेको छ। कुन नर्टन्स थ्योरम एप्लाई गरेर हामीले क्यालकुलेट गर्न भनिरहेको छ। सो तपाईँले यो नेटवर्क डायग्राम हेर्न सक्नुहुन्छ, यहाँ 20 भोल्ट हाम्रो दिएको छ, त्यसपछि यहाँ रेसिस्टर 2 ओमको 4 ओमको दिएको छ, त्यसै गरी यहाँ 8 ओमको दिएको छ, यहाँ 4को दिएको छ, यहाँ 10को दिएको छ, यहाँ 5को दिएको छ। सो हामीलाई क्यालकुलेट कहाँ गर्न भनेको छ भने कि 5 ओममा गर्न भनेको छ भने चाहिँ हामीले यो ठाउँमा चाहिँ हामीले गर्न भनेको छ। यो 5 ओममा यहाँ कति हामीले चाहिँ करेन्ट चाहिँ फ्लो भयो हुन्छ, यो डाइरेक्सनमा हुन्छ कि यो डाइरेक्सनबाट हुन्छ, कसरी हुन्छ त्यो हामीले फाइन्ड आउट गर्न भनिरहेको छ। सो अब हामीले सुरुमा के गरौँ, पहिलो स्टेपमा हामी के गर्छौँ, हामी लोड रेसिस्टर फाइन्ड आउट गर्नतिर जाउँ। सो जुन रेसिस्टरमा हामीले फाइन्ड आउट गर्न भनेको छ त्यही भनेको हाम्रो के हुने भयो, लोड रेसिस्टर हुने भयो। सो आरएल इक्वल टु हाम्रो के हुने भयो, 5 ओम हुने भयो। सो आरएल इक्वल टु हाम्रो के हुने भयो, 5 ओम हुने भयो। अब हामी के गर्छौँ, सेकेन्ड स्टेपमा के गर्छौँ भनेदेखि जुन हाम्रो यो आरएल छ, जुन हाम्रो यो 5 ओम छ, यसलाई हामी के गर्छौँ एज अ सर्ट सर्किट हामी बनाउँछौँ, एज अ हामी सर्ट सर्किट बनाइदिन्छौँ। र यहाँ हामी के गर्छौँ भने यहाँ हाम्रो करेन्ट भनेको आइएन करेन्ट फ्लो भइरहेको छ र त्यसपछि हामी के गर्छौँ भनेदेखि यसमा फ्लो हुने करेन्ट हामी आइएन चाहिँ अब हामी फाइन्ड आउट गर्नुतिर जान्छौँ। सो अब हामी के लेख्छौँ भनेदेखि रिप्लेसिङ the load resistance, जुन हाम्रो लोड रेसिस्टेन्स 5 ओमको रहेछ त्यसलाई हामी के गर्छौँ भने रिप्लेस गर्छौँ as a short circuit branch मानेर। त्यसपछि हामी के गर्छौँ भने यसको ठाउँमा हामी के लेख्छौँ भनेदेखि सर्ट सर्किट बनाउँछौँ र यहाँ भनेको हामी आइएन लेख्छौँ र बाँकीको यो नेटवर्कमा हाम्रो जति कुराहरू यहाँ रहेको छ सेम एज it is हुने भयो। अब हामी के गर्छौँ, यो आइएनको भ्यालु हामी जुन यो current IN Norton's short circuit current जुन छ आइएन, यो हामी अब फाइन्ड आउट गर्नतिर जान्छौँ। सो अब यसको लागि हामी के गर्छौँ, मेस बनाउँछौँ। यो भनेको मेस 1 हुने भयो, यो भनेको मेस 2 हुने भयो, यो भनेको हाम्रो मेस 3 हुने भयो है त। यो भनेको हाम्रो मेस 3 हुने भयो। अब यहाँबाट फ्लो हुने करेन्ट भनेको मैले यसरी यो डाइरेक्सनमा फ्लो भइरहेछ, क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ र यहाँ फ्लो हुने करेन्ट भनेको यो सर्किटभरि फ्लो हुने करेन्टलाई मैले I1 माने। सेम यसरी नै यता पनि क्लोकवाइजमै फ्लो भइरहेछ, यसमा फ्लो हुने करेन्टलाई मैले I2 माने। सेम यसमा फेरि क्लोकवाइज डाइरेक्सनमा करेन्ट फ्लो भइरहेछ, यसमा फ्लो हुने करेन्ट भनेको I3 भइरहेछ। अब हामी के गर्न सक्छौँ भने मेस एनालाइसिसबाट हामी के गर्न सक्छौँ, के त केभिएलबाट के त केसिएलबाट तपाईँले के गर्न सक्नुहुन्छ, यो मेसहरूमा फ्लो हुने करेन्ट I1, I2, I3 र आइएन तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो अब म के गर्छु भने सिम्पली केभिएलबाट म जान्छु। सो म मेस 1मा जान्छु है त। सो अब हेर्न सक्नुहुन्छ यहाँ भनेको नेगेटिभ छ, यहाँ भनेको हाम्रो पोजिटिभ छ। सो यहाँ हेर्न सक्नुहुन्छ पोटेन्सियल हाम्रो के हुन्छ, राइज भइरहेको छ। सो यो भनेको हाम्रो के हुने भयो, पोजिटिभ 20 भोल्ट हुने भयो। या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नेगेटिभबाट पोजिटिभतिर यो करेन्ट यसरी गइरहेको छ र यो डाइरेक्सन पनि हाम्रो यसरी नै छ, यही डाइरेक्सनमा गइरहेछ र यसरी जानु भनेको हाम्रो राइज हुनु हो, भनेपछि हाम्रो पोजिटिभ हुने भयो। फेरि यहाँ हाम्रो रेसिस्टर आयो, रेसिस्टरमा हाम्रो के हुन्छ भने जहिले पनि के हुन्छ, भोल्टेज हाम्रो के हुन्छ, ड्रप हुन्छ। सो नेगेटिभ हुन्छ कति भने 4 इन्टु के हुन्छ I1। I1 किन हो, 4 इन्टु I1 किन हो, भोल्टेज भनेको के हुन्छ I into are, I भनेको यहाँ I1 छ, आर भनेको 4 छ, सो 4 इन्टु I1। फेरि यहाँ आइसकेपछि यहाँ पनि हाम्रो के छ, रेसिस्टर रहेछ। अब यो रेसिस्टरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यताबाट चाहिँ हाम्रो I1 current flow भइरहेछ यो वायरमा, यताबाट तपाईँले हेर्न सक्नुहुन्छ के छ, I2 current flow भइरहेको छ। सो अब यहाँ भनेको हाम्रो 4 भनेको त हाम्रो रेसिस्टर रहेको छ भनेदेखि रेसिस्टर यहाँ रहेको छ भनेदेखि रेसिस्टरमा जहिले पनि हाम्रो के हुन्छ, भोल्टेज ड्रप नै हुन्छ। सो यो हाम्रो नेगेटिभ हुने भयो। अब यहाँ 4 छ भने 4 छ। अब यहाँ करेन्ट हाम्रो कति लिने, I1 लिने कि I2 लिने। सो तपाईँले हेर्न सक्नुहुन्छ यो डाइरेक्सनबाट यहाँबाट आएको करेन्ट भनेको हाम्रो I1 रहेको छ र यताबाट गएको करेन्ट भनेको हाम्रो I2 रहेछ। सो अहिले हामी मेस 1 को लागि एनालाइसिस गरेको छ। सो I1 लाई हामी के गर्छौँ, प्यारिटी दिन्छौँ। सो हामी के गर्छौँ, I1 minus के गर्छौँ, I2 गर्छौँ। सो यो हुने भयो इक्वल टु के हुने भयो, 0। किन हामी I1 minus I2 गऱ्यो भनेदेखि यो मेस वानमा गरिरहेछौँ। सो I वानलाई हामीले प्यारिटी दिइरहेछौँ। So I one minus I two भयो। जस्तै यहाँ गइसकेपछि हामी मेस टूको एनालाइसिस गर्छौँ भने I two minus I three गर्छौँ है त। फेरि I three mesh थ्रीमा हामी गर्छौँ भनेदेखि यसमा आउने भनेको I three minus I one गर्छौँ, किनभने जुन मेस तपाईँले एनालाइसिस गर्छ त्यसको प्यारिटी दिएछौँ, त्यही भएर चाहिँ हामी I one minus I two गर्छौँ। अब यसलाई सोल्भ गर्दाखेरि इक्वेसन एउटा आयो। फेरि अब मेस टूमा जानुहोस् तपाईँहरूले, सेम मेस टूमा गइसकेपछि I two यहाँ के हुन्छ भनेदेखि यहाँबाट फेरि मैले गएँ, यहाँ भने के हुन्छ हाम्रो भनेदेखि I two into eight हुनुभयो भनेपछि एट I two भयो, नेगेटिभ एट I two. यहाँ आइसकेपछि हाम्रो के हुन्छ भनेदेखि नेगेटिभ टेन इन्टु के हुन्छ I two minus के हुन्छ I three हुन्छ। अनि फेरि यहाँ आइसकेपछि के हुन्छ भनेदेखि फोर इन्टु के हुन्छ I two minus के हुन्छ I one हुन्छ। यही कुरा हामी मेस टूमा जाउँ। सो मेस टूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ negative I eight into I two minus ten I two minus I three minus four I two minus I one equal to zero है त। सो यहाँ हेर्न सक्नुहुन्छ पहिला हामी I two, यहाँ त पनि पहिला I two लेखेँ किन मेस टूमा गयो। सो मेस टूमा गइसकेपछि हामी प्यारिटी कसलाई दिने भनेदेखि मेस टूमा गइसकेपछि मेस टूकोमा फ्लो हुने करेन्टलाई नै पहिला प्रायोरिटी दिने। सो त्यहीबाट चाहिँ अर्को के गर्ने भनेदेखि करेन्ट चाहिँ घटाउने है त। सो यहाँ म फेरि एकचोटि तपाईँलाई देखाउनेतिर गएँ। जस्तै हाम्रो यो मेस टूमा गयो भनेदेखि मेस टूमा अहिले लियो भनेदेखि यहाँबाट भनेको हाम्रो I two छ, यहाँ भनेको I one छ। सो यहाँ आउने करेन्ट भनेको I two minus I one भयो, यहाँ भनेको हाम्रो भनेको I two minus I three भयो। सो यहाँ हेर्न सक्नुहुन्छ I two minus I three, I two minus I one है त। सो यो फोर यो टेन भनेपछि यो फोर यो टेन है त। यो भयो, यो भनेको हाम्रो इक्वेसन टू भयो। मेस थ्रीमा जानु होला। मेस थ्रीमा गएपछि के हुन्छ भनेदेखि नेगेटिभ I three minus I two हुन्छ इक्वल टु जिरो है त। सो अब यहाँ मैले आइएन किन मैले यहाँ राखेन भनेदेखि यहाँ भनेको हेर्न सक्नुहुन्छ I three equal to direct हाम्रो के हुन्छ आइएन हुन्छ। किन हुन्छ भनेदेखि यहाँ भनेको फ्लो हुने करेन्ट भनेको I three रहेको करेन्ट रहेको छ र यसमा पनि हामीले यो वायरमा चाहिँ जुन हाम्रो रहेछ यसमा पनि फ्लो करेन्ट कुन भइरहेछ आइएन नै भइरहेछ है त। सो हामीले के हुन्छ भनेदेखि इफ हामीले I three हामी फाइन्ड आउट गर्न सकिहाल्यौँ भनेदेखि आइएन हामी सजिलैसँग फाइन्ड आउट गर्न सकिहाल्छौँ। सो यसलाई हामी कन्सिडर गरेको छैनौँ। यहाँ फ्लो भनेको हाम्रो I three नै हुने भयो किनभने I three र आइएन हाम्रो बराबर रहेको छ। सो हामी के गर्छौँ भनेदेखि हाम्रो यसको लागि मात्र गर्छौँ, यहाँबाट हामी I three find out गर्छौँ भने I three नै हाम्रो आइएनसँग बराबर हुन्छ। सो हामी के गर्छौँ भनेदेखि डाइरेक्ट I three into के गर्छौँ I three minus के गर्छौँ I three minus I two into के गर्छौँ भनेदेखि नेगेटिभ टेन, किनभने यो नेगेटिभ टेन रहेको छ। सो नेगेटिभ टेन इन्टु हामी के गर्छौँ I three minus I one गर्छौँ, I three minus के गर्छौँ I two गर्छौँ। So negative ten into I two गर्छौँ। अब यहाँबाट हामीले सोल्भ गर्दाखेरि फर्दर हामीले सोल्भ गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ I two equal to हाम्रो के हुन्छ I three चाहिँ हाम्रो आइरहेको छ है त। I two equal to I three हाम्रो आइरहेछ। सो अब हामी के गर्छौँ भने यो I three equal to जुन I two आइरहेछ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फ्लो हुने करेन्ट र यहाँ फ्लो हुने करेन्ट भनेपछि हाम्रो बराबर आइरहेछ। यसलाई सोल्भ गर्दाखेरि है त, यसलाई सोल्भ गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टेन I three र टेन I two आउँछ भने I two equal to I three आयो, यो इक्वेसन थ्री हुने भयो। सो यो बराबर हुने भयो। अब यसमा भएको भ्यालुलाई हामी के गर्छौँ इक्वेसन वान टूमा राख्छौँ। इक्वेसन टूमा तपाईँले हेर्न सक्नुहुन्छ फोर I one minus के हुन्छ twenty two I two plus के हुन्छ टेन I three आयो। सो यहाँ के गर्छौँ भने आई टूको भ्यालु यहाँ राख्छौँ भनेदेखि के हुन्छ भने आई थ्रीको टर्म आइदियो। इफ हामी आई थ्रीको भ्यालु I टूको टर्ममा राख्यौँ भने त आई टूको भ्यालु आउँछ है त। सो यसलाई हामी कसरी यहाँ भ्यालु सब्स्टिट्युट गर्छौँ भने आई वानको इक्वेसन जुन हाम्रो रहेछ यो इक्वेसन वान रहेछ, यसमा हेर्छौँ भनेदेखि I one र I two जस्तो I one र आई टूको टर्ममा हाम्रो इक्वेसन रहेको छ। सो हामी के गर्छौँ यसलाई पनि आई टूको टर्ममा लाग्छौँ किनभने I one already छ, यहाँ I two already छ। आई थ्रीलाई हामीले I one I टूको टर्ममा ल्यायो भनेदेखि हाम्रो के हुन्छ भने I one र आई टूको टर्ममा आउँछ भनेपछि इक्वेसन वान र इक्वेसन टूलाई सोल्भ गर्दाखेरि हाम्रो भ्यालु आइदिन्छ। सो हामी के गर्छौँ सहीलाई आई थ्रीको ठाउँमा के गर्छौँ भने I two हामी रिप्लेस गर्छौँ। सो के हुन्छ फोर I one minus के हुन्छ ट्वेन्टी टू I two plus के हुन्छ भनेदेखि यहाँ टेन I two चाहिँ हुन्छ। So ten I two minus के भयो ट्वेन्टी I two भनेपछि हाम्रो के हुने भयो टुवेल्भ I two हुने भयो। सो फोर I one minus के हुन्छ twelve I two. So four I one minus के हुन्छ टुवेल्भ I two तपाईँले हेर्न सक्नुहुन्छ इक्वेसन फोर भयो। अब इक्वेसन फोर र इक्वेसन वानलाई हामी सोल्भ गर्छौँ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि I one र आई टूको टर्ममा छ र इक्वेसन वान पनि तपाईँले हेर्न सक्नुहुन्छ I one र आई टूको टर्ममा यहाँ रहेको छ। यो दुईवटा इक्वेसनलाई तपाईँले अब सोल्भ गर्नु होला। यो दुईवटा इक्वेसनलाई सोल्भ गरेपछि सजिलैसँग तपाईँलाई I one र आई टूको भ्यालु चाहिँ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ I one I टूको। सो हामीले यहाँ हेरेको थियो I one र I two र I three हाम्रो के छ बराबर छ। सो हामीले के भन्न सक्छौँ भनेदेखि I two बराबर I three equal to हाम्रो के छ वान हुन्छ, जहाँ I three पनि के बराबर छ भने आइएनसँग बराबर छ। सो हामी के भन्न सक्छौँ भने आइएन बराबर हाम्रो के छ वान एम्पियर हाम्रो करेन्ट चाहिँ यहाँ गइरहेछ। सो फाइनली हामीले के गर्न सक्यौँ भनेदेखि यहाँ हामीले चाहिँ यहाँ फ्लो हुने करेन्ट जुन हाम्रो रहेछ यहाँ फ्लो हुने करेन्ट भनेको वान एम्पियर करेन्ट यहाँ फ्लो भइरहेको छ भनेर हामीले फाइन्ड आउट गर्छौँ। सो हामीलाई आइएल पनि फाइन्ड आउट गरिसक्यो, आरएल र आइएन पनि फाइन्ड आउट गरिसक्यो। अब हामी सहिलेसँग के गरौँ भनेदेखि आरएन हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो आरएनको लागि हामी के गर्छौँ भनेदेखि जति पनि हाम्रो यो सर्किटमा यो सर्किट हेर्ने, यो सर्किटमा हामी यहाँ यसको ठाउँमा अब हामी के गर्छौँ भने आरएन राख्छौँ।
यसको ठाउँमा हामी आरएन राख्छौँ। र अब हाम्रो जति पनि यहाँ एक्टिभ सोर्सेसहरू छ त्यसको इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ, त्यसलाई कि त ओपन सर्किट कि त सर्ट सर्किट हामी के गर्नु पऱ्यो त्यो अनुसार हेर्छौँ। सो यहाँ हाम्रो भोल्टेज रहेको छ। सो भोल्टेजमा तपाईँले हेर्न सक्नुहुन्छ, भोल्टेजमा हाम्रो के हुन्छ भने इन्टरनल रेसिस्टेन्स चाहिँ 0 ओम हुन्छ। सो यसलाई हामी के गर्छौँ, एज हामी सर्ट सर्किट बनाइदिन्छौँ है त, एज हामी सर्ट सर्किट बनाइदिन्छौँ। इफ हामीले कुनै ठाउँमा करेन्ट पनि हुन्छ भनेदेखि करेन्टको हाम्रो के हुन्छ इन्टरनल रेसिस्टेन्स चाहिँ इन्फिनिटी हुन्छ। सो त्यसलाई हामी के गर्छौँ, यो ओपन सर्किट जस्तो हामी बनाइदिन्थ्यौँ है त। अब त्यही गर्नतिर जाउँ र त्यसपछि हामी के गरौँ भनेदेखि आरएन हामी फाइन्ड आउट गर्नतिर जाउँ है त। सो अब हामी के गर्छौँ, बाई रिमुभिङ आरएल, आरएललाई रिमुभ गरिदियो, replacing all the active sources by their internal resistance, internal रेसिस्टेन्सको हामी रिप्लेस गरिदियो। सो अब हेर्न सक्नुहुन्छ यहाँ भोल्टेज थियो, सो यहाँ भनेको हाम्रो सर्ट सर्किट हुने भयो। अब यहाँ आरएलको ठाउँमा हाम्रो के हुने भयो, जुन हाम्रो आरएल थियो त्यसको ठाउँमा हाम्रो आरएन हुने भयो। सो अब हामी सजिलैसँग के गर्न सक्छौँ भनेदेखि अब यो आरएल हामी झिक्न सक्छौँ। सो यो यहाँबाट हामी हेर्दाखेरि यो र यो हाम्रो हेर्न सक्छौँ प्यारालेलमा रहेको छ हैन, यो प्यारालेलमा दुईवटा रहेछ। सो यो दुईवटालाई मैले पहिला सल्भ गर्नतिर गएँ ताकि हाम्रो सर्किट चाहिँ सानो होस्। सो यो प्यारालेल छ योमा, सो यो प्यारालेल योलाई गर्दाखेरि हाम्रो 2 ओम आउने भयो। सो अब यसको ठाउँमा हाम्रो के आउने भयो, 2 ओम आउने भयो। यो 8 हाम्रो छँदैछ, यो 10 हाम्रो छँदैछ। सो यो 8 हाम्रो छँदैछ, यो 10 हाम्रो छँदैछ, यहाँ हाम्रो आरएन हुने भयो। अब फेरि यसलाई हामी के गर्छौँ भनेदेखि अब रिप्लेस गर्छौँ। सो यो हामी हेर्न सक्छौँ जुन हाम्रो 8 र 2 जुन रहेछ दुईवटा हाम्रो के छ भने सिरिजमा रहेको छ, तर यो हेर्न सक्छौँ प्यारालेलमा रहेछ। सो 8 प्लस 2 भनेको 10, 10 हाम्रो के छ भने यो दुईवटा जोडिए, यो दुईवटालाई जोड्ने, यो दुईवटालाई जोडिसकेपछि के भयो 10 भयो। सो यो 10 हाम्रो के छ भने प्यारालेल छ यो 10 को आरएन यताबाट हामी हेर्दाखेरि होइन, यो दुईवटा प्यारालेलमा छ। सो अब हामी के गर्नु छ, आरएन इक्वल हामी के गर्नु छ 2 प्लस 8 भनेको 10 बाई 10। सो अब यसलाई सोल्भ गर्दाखेरि हाम्रो के आउँछ 5 ओम चाहिँ हाम्रो आउने भयो। सो अब हामी सिम्पली के गर्छौँ, नोर्टन्स इक्विभ्यालेन्ट सर्किट हामी ड्र गर्नतिर जान्छौँ। सो यहाँ हाम्रो आइएन हुन्छ, यहाँ हाम्रो आरएन हुन्छ, यहाँको चाहिँ आरएल हुन्छ। सो यसको पनि भ्यालु हामीले थाहा छ, यसको पनि भ्यालु थाहा छ, यसको पनि भ्यालु थाहा छ, सबै भ्यालु अब हामीलाई थाहा छ। अब हामी सिधा के गर्छौँ भने फर्मुला लगाउनुतिर जान्छौँ। सो फर्मुला हामीले के थाहा छ भनेदेखि आइएल है त, फर्मुला हामीले के थाहा छ भनेदेखि आइएल इक्वल टु के हुन्छ भनेदेखि आइएन इक्वल टु के हुन्छ, आइएल इक्वल टु के हुन्छ भनेदेखि आइएन इन्टु के हुन्छ, आइएन इन्टु के हुन्छ आरएन बाई के हुन्छ भनेदेखि आरएन प्लस के हुन्छ आरएन प्लस के हुन्छ आरएल हुन्छ। अब सबैको भ्यालु हामीलाई थाहा छ, यहाँ हेर्न सक्नुहुन्छ आइएनको पनि भ्यालु थाहा छ, आरएनको पनि भ्यालु थाहा छ र आरएलको पनि भ्यालु थाहा छ। सो यो इक्वेसनमा हामी भ्यालु राख्दाखेरि हाम्रो एन्सर कति आउँछ भने 0.5 एम्पियर चाहिँ हाम्रो आउँछ है त, 0.5 एम्पियर हाम्रो यो आउँछ। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, आइएल पनि झिक्न सक्नुहुन्छ है त। सो सेम हाम्रो लगभग लगभग थेभेनिन्स थ्योरम जस्तै हुने भयो, तर अलिकति के हाम्रो चेन्जेस हुने भयो। सो तपाईँहरूले बुझ्न सक्नुभयो। फेरि अब चाहिँ यो तपाईँले स्टेप हेर्नु होला, यो स्टेप हेरिसकेपछि तपाईँले मजाले चाहिँ बुझिसक्नुहुन्छ र यसलाई तपाईँले पढ्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ, थेभेनिन्स थ्योरमसँग पनि दाँचेर तपाईँले पढ्नु होला, ताकि तपाईँले के हुन्छ भने सजिलो हुन्छ त्यो पनि प्रब्लम गर्नलाई र यो मेथडबाट पनि प्रब्लम गर्नलाई सजिलो हुन्छ है त। सो अब हेर्नुहोस् त तपाईँले यो स्टेपहरू के हुनुहुन्छ भने सुरुमा आरएललाई हामी फाइन्ड आउट गर्ने, सजिलोसँग गर्ने, आरएललाई रिप्लेस गर्ने, रिप्लेस गरेर सर्ट सर्किट मार्ने, त्यहाँ हामी आरएन बनाउने र त्यसपछि के गर्ने भनेदेखि आरएन हामी झिक्ने। अब हामी के गर्छौँ भने आरएनलाई आज हामी के गर्छौँ भने ओपन टु इन्ड जस्तो बनाउने, ओपन टु इन्ड जस्तो बनाउने र त्यहाँ हामी के लेख्ने भने आरएन चाहिँ लेख्ने। र जति पनि हाम्रो एक्टिभ सोर्सेसहरू रहेछ त्यो एक्टिभ सोर्सेसहरूलाई इन्टरनल रेसिस्टेन्सको आधारमा हामी के गर्ने, कि त हामीले सर्ट सर्किट बनाउने कि त हामी ओपन सर्किट बनाउने। त्यसपछि हामी के गर्छौँ भने सजिलैसँग आरएन पनि झिक्छौँ, आरएन हाम्रो आयो, आइएन पनि आयो, आरएल पनि आयो। त्यसपछि हामी नेटवर्क डायग्राम ड्र गर्ने र नेटवर्क डायग्राम ड्र गरिसकेपछि हामी सजिलैसँग यो फर्मुलामा राख्ने, यो फर्मुलामा राखिसकेपछि हाम्रो के हुन्छ भने सजिलैसँग हाम्रो के आउँछ भनेदेखि एन्सर चाहिँ आउन जान्छ। सो आशा साथीहरू तपाईँले सायद मजाले सायद बुझिसक्नु होला। केही तपाईँलाई कन्फ्युजन छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।